नमस्कार, शुभ बिहानी। एउटा सूचना आयो, धेरैको हातका मोबाइल काँप्यो रे। एउटा सूचना, दिल्लीबाट आदेश झर्यो रे, सिक्किम र दार्जिलिङ अब एउटै हुने। झुटो थियो, झुटो थियो, तर त्यो झुटले एउटा साँचो कुरा उधारिदियो। कोही भित्र भित्रै मुस्कुराए, कोही भित्र भित्रै मुस्कुराए, अब त फाइदा होला। कोही चुपचाप बसे मुख थुनेर, कोही चुपचाप बसे मुख थुनेर, मानौ आमाको चिहानमाथि मोलतोल भइरहेको छ, मानौ आमाको चिहानमाथि मोलतोल भइरहेको छ र उनीहरूलाई केही फरक पर्दैन। अनि हामी फेसबुकमा रिस पोख्ने जनता, चिया पसलमा क्रान्ति गर्ने जनता, चुनाव आउँदा नोटको गन्धमा आफ्नै आवाज बेच्ने जनता, हामी देशप्रेमको नारा लगाउँछौँ, हामी देशप्रेमको नारा लगाउँछौँ अनि आफ्नो कोठाभित्र बसेर स्टेटस हाल्छौँ मात्र। हामी देशप्रेमको नारा लगाउँछौँ अनि आफ्नो कोठाभित्र बसेर स्टेटस हाल्छौँ मात्र। आज प्रश्न, सूचना झुटो कि साँचो भन्ने होइन। आज प्रश्न सूचना झुटो हो कि साँचो भन्ने होइन। प्रश्न त यो हो, भोलि साँच्चै यस्तो भयो भने सडकमा को उत्रिन्छ? प्रश्न त यो हो, भोलि साँच्चै यस्तो भयो भने सडकमा को उत्रिन्छ? भाषण दिनेहरू कि फेरि जनतालाई नै ढाल बनाएर आफू सुरक्षित कुनामा लुक्नेहरू? भाषण दिनेहरू कि फेरि जनतालाई नै ढाल बनाएर आफू सुरक्षित कुनामा लुक्नेहरू? पहिलो ढुङ्गा हान्दा अगाडिको उभिने, पहिलो ढुङ्गा लाग्दा अगाडिको उभिने। सिक्किम आज परीक्षा हलमा छ, सिक्किम आज परीक्षा हलमा छ। प्रश्नपत्र यसपटक सजिलो छैन। एकातिर स्वार्थ, अर्कोतिर आमाको आब्रू, एकातिर लोभ, अर्कोतिर तिम्रो नाम, तिम्रो भाषा, तिम्रो अनुहार, तिम्रो अस्तित्व। हामी पास हुनेछौँ कि इतिहासले लेख्नेछ, उनीहरूले आफ्नी आमा बेचे र बदलामा केही नोट गने र त्यसपछि आफ्नै पहिचान बिर्सिए। उठ सिक्किम, किनकि जब माटोले आवाज उठाउन छोड्छ, त्यसपछि मान्छेहरू नक्सामा मात्र बाँच्छन्, नाम मात्रका, निसासिएका, बिर्सिएका। अझै ढिला भएको छैन, तर ढिला गर्यौँ भने त्यो दिन अवश्य आउँछ जब तिम्रो माटोमा, तिम्रो भाषामा अर्कैको नाम लेखिएको हुनेछ र त्यो दिन तिमी आफ्नै घरमा अतिथि बनिसकेका हुनेछौ र त्यो दिन तिमी आफ्नै घरमा अतिथि बनिसकेको हुनेछौ। हिजो राति सुत्न भनी कोठामा बसिरहेको बेला करिब 11 बजेको थियो होला, ढोका ढकढकाइयो। अब आमाको उपचार चलिरहेको बेलामा रातिको 11 बजी ढोका ढकढकाइँदा मन अत्तालिने भयो। कुदेर दैलोमा पुगेर दैलो खोल्दा आमा हातमा मोबाइल लिएर उभिनु भएको रहेछ। चिन्तित देखिनुहुन्थ्यो। के भयो भनेर सोद्धा उहाँले देखाउनु भयो, एकजना माननीयले त्यही सूचना सिक्किम दार्जिलिङ एकीकरणको पठाउनु भएको रहेछ। मैले आमालाई भने कि आमा, मैले यो दिउँसै देखेँ कि अनि it's fake, मैले भेरिफाई पनि गरिसकेको, it is not factual thing, it's a fake one भनेर उहाँलाई आश्वासन दिएर तपाईँ सुत्नुहोस् भनेर उहाँलाई कमरामा पठाएँ। अनि आफू कमरामा आएर धेरै बेर घोत्लिएँ, किनकि तपाईँहरूलाई सायद थाहा छैन या थाहा छ, सिक्किम भारतमा विलय भएर 22औँ राज्य एक दिनमा बनेको होइन। त्यसका पछाडि धेरै वर्ष र एजेन्ट्स, आइबीले उहाँहरूको जति पनि नुमाइन्दाहरू हाम्रा राज्यमा थिए, हाम्रा देशमा थिए, उहाँहरूको परिश्रमले गर्दा ultimately Sikkim became the 22nd state of India. त्यस कारणले गर्दा यो जुन चाहिँ फेक नोटिफिकेसन छ, त्यसलाई हामीले पूर्णतः नकार्न पनि सक्दैनौँ, किनभने they might be at something, they might be planning, plotting behind the backs. यो नोटिफिकेसन हाम्रो विचार बुझ्नलाई पनि फेक नोटिफिकेसन निकालिएको हुन सक्छ। त्यस कारणले गर्दा म त सिक्किमे जनतालाई भन्न चाहन्छु, अलिकति सजग बसौँ, सतर्क बसौँ। यो मेरो पर्सनल राय हो। अनि आज दिल्लीमा 50 डिग्री पारा नाग्ने भनेर भनेकोले गर्दा गरमले टाउको दुखेको बेला अघि केही गलत पनि बोले होला, त्यसको लागि माफ चाहन्छु। तर जसले पनि यो नोटिस निकालेर सर्कुलेट गर्यो, यदि सरकार सिरियस हुनुहुन्छ भने तपाईँहरूले यस्तो अशान्ति फैलाउनेहरूलाई चाहिँ पक्रेर एकदमै कडा कारवाही गर्नुपर्छ। हाम्रो पिसफुल स्टेटको यो जुन चाहिँ वातावरण छ त्यसलाई चाहिँ धमिलाउने या अशान्त बनाउने दिन कसैलाई पनि छुट छैन। त्यसै कारण सरकारलाई आग्रह कि यो मान्छेलाई जो पनि हो उहाँलाई पक्रेर कडाभन्दा कडा सजाय दिएर एउटा इक्जाम्पल सेट गर्नुपर्छ भन्ने भन्दै तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।